सपना चाहिँ के छ भने अब 2.5 वर्ष भन्दा 1-2 महिना बढी बाँकी छ यो सरकारको कार्यकाल, अथवा मेरो मान्य सदस्यको रूपमा, तपाईहरुको जनप्रतिनिधिको रूपमा यो कार्यकाल भनेको पनि अब 2-2.5 वर्ष मात्रै बाँकी छ। यो 2-2.5 वर्षभित्र यस्तो एकीकृत परियोजना अगाडि आओस् कि माडीको जनताले भविष्यसम्म सम्झिराख्ने होस् भन्ने मेरो सपना छ। यदि मैले त्यसो गर्न सकिनँ भने म एभरेज भन्दा बढी हुँदैन र तपाईहरुले मलाई राम्रैसँग आलोचना गर्न पाउनुहुन्छ, तर म त्यसो गर्नै पर्छ भन्नेमा छु। म चाहिँ चाहन्छु अहिले पार्टी मैले अघि नै भने एउटा ऐतिहासिक पहलकदमी गरेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, देशमा एउटा राजनीतिक स्थायित्व बनाउने र कम्युनिस्ट पार्टीको नेतृत्वमा विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजवादको आधार निर्माण गर्ने महान उद्देश्यका साथ हामीले गरेको हो। र त्यो एकता प्रक्रिया अगाडि लाने प्रतिबद्धता र संकल्प सहित हामीले गठबन्धन गरेर चुनाव लडेको हो। हामीले साझा उम्मेद्वार, साझा घोषणा पत्र बनाएर चुनाव लड्यौं र पार्टी एकता गरी छाड्छौं भएर तपाईहरुको अगाडि उभिएर दुवै त्यति बेलाका तात्कालीन पार्टीका अध्यक्षहरूले, अझ हामी यहाँ माडीमा पनि दुवै अध्यक्ष चाहिँ तपाईहरुको अगाडि उभिएर हामीले बोलेका छौं ती कुराहरू, र त्यसले देशभरिको जनतामा र हाम्रा कार्यकर्तामा एउटा ठूलो उत्साह, भरोसा र विश्वास पैदा भयो र एउटा असाधारण परिणाम, असाधारण विश्वास नेपाली जनताले हाम्रो संकल्पलाई, हाम्रो प्रतिबद्धतालाई गर्यो र झन्डै 2/3 बहुमत दिएर हामीलाई सरकारको नेतृत्व गर्ने, विकासको नेतृत्व गर्ने, समाजवादको आधार निर्माणको नेतृत्व गर्ने ऐतिहासिक अवसर दियो। यसलाई कहीँ कसैले कुनै पनि बहानामा कमजोर पार्न हुँदैन भन्ने कुरामा हामी दृढ छौं। मैले अघि भने हामी हतारमा केही कुरा गरेर भोलि फुर्सदमा पछुताउने अवस्था नआओस् भन्ने कुरामा सतर्क छौं। म पार्टीको अध्यक्ष एउटा र तपाईहरुको जनप्रतिनिधिको हैसियतले मैले देश दुर्घटनामा जाने या पार्टी दुर्घटनामा जाने कुनै गतिविधि हुन नदिनको निम्ति अन्तिम समयसम्म धैर्यतापूर्वक पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले हतार गर्न खोजेको भए दुर्घटना या अर्को के हुन्थ्यो म भन्न सक्दिनँ, तर मैले यति असाधारण काम हामीले गरेका छौं भने सजिलै यसलाई चाहिँ कमजोर हुन दिने अधिकार, छुट हामी कसैलाई पनि छैन भनेर नै लगातार प्रयास गरिएको छ। र पछिल्लो प्रयासको संकेत पनि मैले तपाईहरुलाई गरेँ। हामी कुनै न कुनै समझदारी, कुनै न कुनै सहमतिबाट अहिलेको क्राइसिस त देखियो, क्राइसिस त तपाईहरुले पनि पक्कै महसुस गर्नु भएको छ, अप्ठ्यारो त छ, तर जतिसुकै अप्ठ्यारो भए पनि हामीले जनतालाई अगाडि राखेर, देशलाई अगाडि राखेर र हामीले गरेको जनतासँग गरेको प्रतिबद्धतालाई, संकल्पलाई अगाडि राखेर सोच्यो भने हल निक्लिन्छ, हल निक्लिन्छ भन्ने कुराको विश्वास मैले लिएको छु। र अर्को अध्यक्ष र प्रधानमन्त्रीसँग पछिल्लो पटक भएका कुराहरूको संकेत पनि हल गर्नुपर्छ भन्नेतिर नै छ। तपाईहरूले हतार गरेर अधैर्यतापूर्वक चाहिँ कुनै खालको गतिविधि गर्न जरुरी छैन। तपाईहरूलाई पनि अहिले हतारमा केही गर्नुभयो भने भोलि फुर्सदमा तपाईहरूलाई नै पछुताउनु पर्छ, नगर्ने काम गरिएछ भन्ने लाग्नेछ तपाईहरूलाई। त्यसो किन गर्न हतार गर्न परेको छ? पार्टी एकताको पक्षमा दृढतापूर्वक उभिनुहोस्। पार्टीका कार्यदिशा, पार्टीका कार्यक्रम, पार्टीको विधानको पक्षमा दृढतापूर्वक उभिनुहोस्। त्यसले नै तपाईहरूको योगदान यो पार्टीलाई अगाडि बढाउन पुग्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
र देशको राजनीतिक परिस्थिति यद्यपि कोरोनाका कारणले हाम्रा विकासका कार्यक्रमहरूमा बाधा अवरोध त भएकै छ, हाम्रो अर्थतन्त्रले अझ धेरै अप्ठ्याराहरूको सामना त गर्नु परेकै छ, तर यो हाम्रो मात्रै समस्या नभएर यो विश्वव्यापी समस्याको रूपमा देखा परेको छ। यसले विश्व व्यवस्था नै नयाँ विकल्प खोज्नुतिर मानिसहरूलाई उत्प्रेरित गरेको छ। विश्वका तमाम राजनीतिक पार्टी नेताहरू, बुद्धिजीवीहरू, वैज्ञानिकहरू सबैले एकचोटि मानव समाज विकास क्रमको पछिल्लो पुँजीवादी सिस्टमको बारेमा विचार गर्न बाध्य पारेको छ। नेगेटिभ भित्र पोजिटिभ हुन्छ, मानव समाजको विकास त्यसरी नै हुँदै आएको छ। पोजिटिभ भित्र नेगेटिभ पनि हुन्छ। यो नेगेटिभ हो कोरोना विश्वव्यापी रूपमा देखा परेर लाखौंको ज्यान गयो, अझै यो संक्रमित हुँदैछ। तर फेरि यसले एउटा नयाँ समाज व्यवस्थाको लागि, नयाँ आर्थिक प्रणालीको लागि, नयाँ स्वास्थ्य प्रणालीको लागि सोच्न पनि सबैलाई उत्प्रेरित गरेको छ। हामीले नेपालमा पनि यसलाई त्यही रूपमा बुझ्नुपर्दछ। अन्तत नेपाली जनताको एकताको बलमा, सबैको सक्रिय र रचनात्मक पहलको बलमा यस्ता समस्याहरूको समाधान गरेर एउटा नयाँ भविष्य, नयाँ समाज, नयाँ आशा र विश्वास जगाउन सकिन्छ। अब घटनाक्रमले के हुँदै गयो, हामी सबै पनि यहाँ आए, मैले बजारमा हेरेँ, तपाईहरू धेरैले मास्क लगाउनु भएको रहेनछ, कोही मास्क लगाएको छैन बजारमा, सबै खुलै खुलै हिँडेको देखेँ मैले। भनेपछि एउटा त सतर्कता अपनाउन त छोड्न हुँदैन, तर फेरि हामी कोरोनासँगै बाँच्न सिक्नु पर्यो। अब कोरोना सँगसँगै हिँड्न सिक्नु पर्यो। यो कोरोना अब सिद्धियो यो मितिदेखि भन्ने हुन्छ जस्तो लाग्दैन। जसरी टिबी अहिले पनि सिद्धिया छैन नि, टिबीको त औषधि त पत्ता लाग्यो, उपचार हुन्छ, सन्चो हुन्छ, तर टिबी लाग्न छोड्या छैन, लागिरहेको छ। कोरोना पनि त्यस्तै त्यस्तै खालको हो। यो धेरै समय रहिरहेको छ, तर यो कन्ट्रोल हुन्छ। यसलाई कन्ट्रोल गर्न जनताले आफै आफै सिक्दै जान्छन्, लड्दै लड्दै सिक्दै पनि जाने हुन्छ, जित्दै जाने पनि हुन्छ। वैज्ञानिकहरूले औषधि भ्याक्सिन पत्ता लगाउने पनि हुन्छ, अरू अरू चिजहरू पनि पत्ता लाग्दै जान्छन् र हामीले जित्छौँ, मान्छेहरूले जित्छन् यो माथि। त्यो विश्वास हामीले राख्नुपर्छ। त्यो मनोबल पनि हामीले, यो मनोबलको लडाइँ पनि हो यो। तर मनोबल भयो भने त्यो संक्रमितै भए पनि सजिलै सन्चो भएका विश्वव्यापी उदाहरण देखिसके। मनोबल कमजोर भयो भने चाहिँ फेरि चाहिँ खास केही नभए पनि छिटो मान्छे अप्ठ्यारोतिर जाने खतरा पनि देखिसके। त्यसकारण म तपाईहरु सबैलाई पनि सतर्कता अपनाउन पनि नछोड्नु होला, उच्च मनोबल र एकता प्रदर्शन गर्न र पहल गर्न पनि नछोड्नु होला। हामी यो सँगै फेरि हामी समाजलाई अग्रगति दिनेतिर सफल हुनेछौँ। मैले तपाईहरुको जनप्रतिनिधिको हैसियतले र देशकै एउटा ठुलो पार्टीको अध्यक्षको हैसियतले, यो परिवर्तनमा आफ्नो भूमिकाको हैसियतले पनि म सकारात्मक सोचका साथ सङ्घर्षमा छु भनेर तपाईहरुले बुझिदिनु भयो भने, किनभने यो परिवर्तन बचाउने लडाइँ पनि छ। यो कोरोनाका कारणले अरू नै केही हुने हो कि भने जस्तो, या पार्टीभित्रको विवाद चर्काइदिएर, किनकि रियाक्सनरीहरू त के चाहन्छन् भने एकातिर गएर केपी ओलीलाई चाहिँ छोड्न हुन्न यो बेला भन्दिने, अर्कोतिर प्रचण्डलाई गएर छोड्न हुन्न यही बेला भनिदिने पनि बुझिएको छ। तपाईहरू त्यस्तोमा नलागिदिनु होला, हामी जित्छौँ। धन्यवाद, अभिवादन।